टक्क कुनै बेला फेसबुकमा सट्ट लेख्दैछु, ट्रेडरले के गर्ने, इन्भेस्टरले के गर्ने। ट्रेडरले बाई सेल फर्मुला अपनाउने, इन्भेस्टरले बाई एन्ड होल्डको फर्मुला अपनाउने। बाई एन्ड होल्ड कस्तो कम्पनी किन्ने त्यसको फरक पार्छ। त्यो त अब हेर्दै जानुपर्छ, यसरी क्लब हाउसमा पढाएर हुँदैन नि त त्यसलाई त। अब
होइन, तपाईँ यो अहिले भनिरहेको कुरा त 2 वर्षदेखि सुन्ने आएको, नयाँ नयाँ कुरा गरौँ न। माइन्डसेट कस्तो हुनुपर्छ होइन, कस्तो कस्तो एक्टिभिटी गर्नुपर्छ अनि लाइफस्टाइल कस्तो बनाउनु।
लाइफ स्टाइल कस्तो बनाउनुपर्छ ट्रेडर, अब महँगो महँगो लुगा महँगो महँगो चाहिँ किन्नु हुँदैन होइन, सेयर चाहिँ राम्रा किन्नुपर्छ। महँगा लुगा, महँगा गरगहना, महँगा लुगा चाहिँ फाटेर जान्छ हेर्नुहोस्। ल महँगो चस्मा किनेर काम छैन, 30,000को चस्मा किनेर काम छैन, तर 30,000को सेयरले भोलिको दिनमा के गर्न सक्छ कुरा चाहिँ छन् भन्नु।
अनि मनी म्यानेजमेन्ट कसरी गर्ने होइन sir, money management, time management.
अब मनी म्यानेजमेन्टमा मैले सिकाएको छु, सकभर जिरो कस्टको पैसा, जिरो कस्टको पैसा लिनुपर्छ।
होइन कि मनी म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टको त्यो कुरा।
जिरो कस्टको पैसा लिनु राम्रो स्टक मार्केटमा, जिरो कस्ट होइन। अब काठमाडौँलाई पनि मिल्दो रहेछ, हाम्रो दमकमा पनि मिल्छ जिरो कस्ट। जस्तै केपी बाको भएतिर भनेको मेरै वार्ड हो, केपी भएको वार्डमा 2 करोड रुपियाँ कट्ठा पर्छ जग्गा। त्यति नै शीतल, त्यति नै चोक जान, बजार जान वा इटरी वा बिर्तामोड जहाँ जान बराबर गाडी जति पनि बराबर ठाउँ पाएको, त्यसको दक्षिणपट्टि त्यति नै जमिन चाहिँ 1 करोडमा पाइन्छ। यताको 1 करोडको जमिन बेच्यो एक कट्ठा, उतापट्टि किन्यो भने उसलाई 1 करोड बेनिफिट भयो, त्यही 1 करोडले सेयर किन्ने, जिरो इन्भेस्ट भयो। बुढानीलकण्ठमा देउबा चोक रहेछ, देउपाको छेउमा जग्गाको दाम महँगो रहेछ काठमाडौँ भेले पनि होइन है। देउपा चोकको छेउको जग्गा बेचेर अर्कै चोकमा जाने नि, देउवाले आर्जुले तपाईँलाई केही दिँदैन नि छेउमा घर बन्दैमा होइन। त्यहाँ 50 लाख रुपियाँ आना छ भने 25-30को आनामा सर्दिने हो, अनि उब्रेको पैसा स्टक मार्केटमा हालिदिने हो, त्यसले इन्कम जेनेरेट गर्ने हो। जिरो कस्टको पैसा ल्याउनु सबैभन्दा बेटर हो। मैले एउटा काम गरेको त्यो हेर्नुहोस्, एक कट्ठै थियो, अर्को ठाउँको सस्तो मान्छेको एक कट्ठा पाइयो, त्यसो गर्दा बिचको मसँग 70 लाख रुपियाँ उब्रियो, जग्गा पनि जग्गै भयो, वार्ड पनि हो, पछि अहिलेको भाउ उस्तै भइहाल्यो। यी कुराहरू चाहिँ मैले आफूले हेरेको जिरो कस्टको पैसा लिएर चाहिँ मार्केटमा आएको सबैभन्दा बेटर। अब काहीँ देशमा हुन्छ, कोरिया हुन्छ, इजरायल हुन्छ वा विदेशमा हुनुहुन्छ भने मन्थली कति सेभ गर्नुहुन्छ त्यसलाई एउटा टाइम फ्रेम पारेर होइन, मन्थलीको सेभिङलाई चाहिँ स्टक हाल्दै जाने, दुईवटा तिनवटा पाँचवटा वा सातवटा वा बढीमा 13वटासम्म कम्पनी होइन तपाईँले विभिन्न सेक्टर मिलाएर किन्दै जाने होइन। अब त्यो घटबडको कुरै भएन, उहाँहरूलाई त अहिले बजार बढेको मजा आउँदैन नि त, घटेको मजा आउँछ नि। ठिक्क ठिक्क दाममा पायो भने सेयर त पाइयो होइन। यो हिसाबले त्यति मध्येको पनि अलिकति पर्सेन्ट चाहिँ म ट्रेड पनि सिक्छु, झटारो पनि हान्छु भनेर सिक्नको लागि टेक्निकल एनालाइसिसका केही प्यारामिटरहरू बुझेर, केही इन्डिकेटरहरू बुझेर छिर्ने होइन। त्यो अब रह्यो म मन्थली मन्थली यति गर्छु भनेर एसआइपी गरे पनि हुन्छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा जाने, त्यो त ब्रोकरले कसैले सिकाउँदैन हेर्नुहोस्, कसैलाई पनि बेनिफिट छैन नि त एसआइपीमा। कसलाई बेनिफिट छ? तपाईँलाई बेनिफिट छ। अनि त्यो गर्ने म्युचुअल फन्डलाई पनि त्यत्रो बेनिफिट हुँदैन कि तपाईँलाई लगे बापत पनि थोरै मात्रै उसको कमिसन हुन्छ, साह्रै थोरै, ब्रोकरको भन्दा पनि थोरै कमिसन उसले मिल्छ होइन। त्यसकारण एसआइपी गर्ने यो चाहिँ यो अब त्यो त म त्यति पैसा त हुँदैन जस्तो लाग्छ। हिजो अस्ति चन्द्र भण्डारीले भन्दै थिए, एउटा मान्छे जन्मिँदाखेरि 5,000 रुपियाँ हालिदियो भने 5.5 करोड रुपियाँ, त्यही 5,000कै एफडी गऱ्यो भने 65 वर्षमा, 65 वर्षमा चाहिँ यति करोड हुन्छ भन्नुभयो। त्यो चाहिँ मलाई अब थाहा भएन त्यो क्यालकुलेसन कति गुणा हुन्छ भनेर होइन। त्यो हुन पनि सक्ला 5,000को 4 करोड। तर एसआइपी गऱ्यो भने पिटर लिन्चले सबैभन्दा राम्रो प्रगति गरेको संसारभरि त्यति हो। तर नेपालमा त्यो सम्झिनु भएन नि, अमेरिका जस्तो अर्थतन्त्र छैन नि। उसले म जन्मेको साल भनेको 1976, 1976तिरै एउटा म्युचुअल फन्ड कम्पनीमा होइन गएर लगभग 14-15 वर्ष चाहिँ 29%को ग्रोथ गरिदिएको थियो, वार्षिक ग्रोथ होइन। भारतमा पनि भयो, भारतमा पनि 1 लाख रुपियाँ दिएको पैसा चाहिँ 21 वर्षमा 1 करोड बनाइदियो स्टक मार्केटमा म्युचुअल फन्डले होइन। त्यो हाम्रो जस्तो खुल्लामुखी म्युचुअल फन्डले सुरुमा एकमुष्ट दिँदा पनि मिल्ने खालको रहेछ। त्यो हिजो अस्ति मिडियामा इन्डियन खबरको त्यो मनी कन्ट्रोलबाटै पढेरै थाहा पाएको मैले होइन। 21 या 22 वर्षमा 1 लाखको 1 करोड बनाइदियो, 100 गुणा चाहिँ बनाइदिएको रहेछ होइन। अब नेपालमा चाहिँ त्यत्रो हुन्छ भनेर सम्झिनु भएन। अहिलेसम्मका म्युचुअल फन्डले दिएको भनेको कसैले 20 हो, कसैले 18 र 16, यही नै हो। त्यसकारण मैले पढाउँदाखेरि 15-16 मात्रै भन्छु। 15-16को हिसाबले पनि तपाईँहरूको सम्पत्ति अहिले 25 वर्षमै तपाईँ विदेश जानुभएको छ, महिनाको 5-5 हजार हाल्दै जानुभयो भने तपाईँ बेटर। 5-5 हजार हाल्दै पछि कमाएर कहाँ हुन्छ र मेरो भन्नु नगर्नु, त्यसले अर्को जेनेरेट गराउन सक्नुहुन्छ तपाईँले। 10-15 वर्ष हालेपछि अर्कोतिर पनि फन्ड हुन्छ नि त होइन, निकाल्न पनि तपाईँले बिचमा पाउनुहुन्छ होइन। नेपालमा चाहिँ ऋण राख्न पनि पाउँछ, अहिले ऋण राख्न नपाउने यस्तो पाइन्छ, ऋण राख्न पनि पाइन्छ, तर अलिक थोर पैसाको हिसाब हुन्छ। यी कुराहरू चाहिँ छन् होइन। अब यसरी चाहिँ आर्थिक रूपमा धनी वेल्दी भन्नु समृद्धि बन्ने चाहिँ तरिका। अब मार्केटमा आएर अब दिनै पछि घटबड यताउति भएर दिनै पछि हेऱ्यो भने मान्छे तनाव भयो भने उसको लाइफ रमाइलो भएन नि त। घटबड नाफामा त फुरुक्क फुर्किने, घाटामा ठुस्स भयो भने त तनाव भएन, तनाव हुन्छ नि त त्यो। म त्यस कारण मैले 72 घन्टेको हिसाबले चाहिँ सिकाउन सकिनँ। अब टाइम पनि तपाईँले मार्केटलाई पनि हेरेपछि कम्तीमा शुक्रबार शनिबार चाहिँ अलिअलि सिक्नु पर्यो। विभिन्न सरहरूका अनलाइन क्लास हुनसक्छ टेक्निकलका, ती लिनु पर्यो होइन। अब फन्डामेन्टलका कुराहरू पनि मैले राख्दैकै छु जस्तो लाग्छ कुनै ओमा राख्दा होइन। कुनै कुनै कुरा चाहिँ अब व्यक्तिगत भन्न नसकेको हुनाले यहाँ नसुनाएका मात्रै हुन् होइन। रणनीतिक चालहरू चाहिँ यस्तो यस्तो हुन्छ भन्ने कुरा त हुन्छ। अब त्यो प्रत्येकको स्ट्राटेजी हुँदो रहेछ भन्ने बुझ्नु भयो भने बेटर। स्ट्राटेजी बनाउने मान्छेले पोलिसी मेकरसँग मिल्यो भने हामीलाई खतरा। त्यस कारण पोलिसी मेकर पोलिसी कस्तो बन्छ थाहा नै छैन। पोलिसी अहिले खोलिदिने हो कि खुल्ला खुल्ला त खुल्ला गरिदिनुहुन्छ, यही चैतमा यही फागुनको के अरे माघ फागुनमा गरिदिनुहुन्छ कि चलफलै अर्को खालको टाइपको हुन्थ्यो। केही नीतिहरू खुल्ला भयो भने होइन। यहाँ कसैलाई पेल्नु छैन, अब बजार यति पेलेर लगानीकर्ताको उनै भइरहेको बेला होइन, अब पेल्ने आवश्यक पनि छैन, मैले त्यो देखेको पनि छैन होइन। र राज्यसँग हिजो जस्तो पैसै नभएको, तेल वा केहीमा संसारको युद्धले फेरि पेट्रोलको भाउ बढिरहेको अवस्था पनि छैन र राज्यसँग ब्यालेन्स अफ पेमेन्ट पनि ऐतिहासिक छ होइन। केही कुरा चाहिँ लुज गर्नु पनि पर्छ। हेर्नुहोस्, हाम्रो टाइट टाइट गर्ने भएर ब्याङ्कको ऋण नगएको, धेरै टाइट भयो भने हुँदैन नि त। 32 लक्षणको केटालाई 32 लक्षणको केटी खोज्यो भने भेट्दैन नि त। 32 लक्षणको केटा पनि हुँदैन, 32 लक्षणको केटी पनि हुँदैन होइन। 20-22 लक्षण मिल्यो भने दुई चारवटा लक्षणलाई त कम्प्रोमाइज गर्नुपर्छ नि त होइन। यो हाम्रो देशमा कम्प्रोमाइज गर्नै पर्छ। हेर्नुहोस्, यी सबै कुरा कम्प्रोमाइज गरेकै छन्, न त टक्कै टक सबै अप टु डेटहरू चाहिँ छैन, अप टु डेट छैन नि त। हामी आफै भनौँ भने घर बाल कर जति उठ्छ त्यति तिरेका छैन होला। हामीले सरकारलाई जति ट्याक्स तिर्छौँ त्यो ट्याक्स तिरेको छैन होला होइन। ट्याक्स छलेको छौँ होला नि त हामी, कसै न कसैले जग्गा 1 करोडमा बेचेर 50 लाखको थैली पास गरेका छौँ होला। हेर्दा त हामीले अपराध गरेको हो नि त। अब त्यो मैले फेरि तपाईँलाई यहाँ भनेँ भने त्यो कर उठेको पैसा पनि त सरकारले भ्रष्टाचार गर्छ भनेर क्वेसन सोध्नुहुन्छ। उसले भ्रष्टाचार गर्छ गर्दैन त्यो कुरा फरक पार्ट हो, तर मेरो कर्तव्य मैले पुरा गरेँ कि गरिनँ भन्ने हो नि त। आफूले आफ्नो कर्तव्य मैले देशप्रति गर्ने कर्तव्य पुरा गरेको छु भन्नु भने त बेटर हो। हाइपर फन्ड भनेको त राज्यले क्रिप्टो नेपालबाट नखेल्नु, हाइपर फन्ड नखेल्नु, फुटबलको त्यो बिटहरू नगर्नु, यति त भनेकै हो नि त। नेपालको कानुनको विपरीतै हो नि त होइन। मेरो सोसाइटीमा पनि हाइपर फन्डमा पैसा गयो, हाइपर फन्डमा पैसा मात्रै गएन, मान्छेको ज्यान पनि गयो क्या, आत्महत्या पनि गर्यो कोही मानिसले यो सोसाइटीमा होइन। केमा? हाइपर फन्डमा पैसा सकिएको हुनाले उसको रिटर्न आउँछ भन्ने ठाउँै भएन। मार्केटमा कम्पनी टाट पल्टेर गएन भने त्यो रिटर्न आउन पनि सक्छ नि फेरि पर्खिँदै जाँदाखेरि होइन। रिटर्न नआउला भन्न सकिन्न, कम्पनी नै गयो भने त त्यो भन्न सकिन्न। र मार्केटमा रह्यो भने त अहिले कयौँ साथीहरूले मेबी एक एक लाखको त आइपिओबाट मात्रै एक वर्षमा भेला भएको हुन्छ नि त, 1 लाख त एक एक लाख त आइपिओबाट मात्रै होइन। त्यही आइपिओलाई मात्रै बचाउँछु भन्यो भने पनि फ्युचरमा त्यसले पनि त ग्रोथ गर्दै जान सक्छ नि त। अब कोही मान्छेले ओभर लोन लिएको छ भने त्यो आइपिओ बेचेर ब्याज तिरेको रहेछ भने त्यो मान्छेलाई त डबल नोक्सान भयो। त्यसकारण कति ऋण लिने भन्ने कुरा पनि हो पोर्टफोलियोको होइन, कति पर्सेन्ट लिने भन्ने हो। बेरिस कालखण्डमा 50% पोर्टफोलियोको ऋण लिने हो, बुलिस कालखण्डमा सकभर ऋणै नलिने हो, 10-20% मात्रै लिने हो। अब यो कुरा हिजो पनि भनेको छ, आज पनि भनेको छ, पोहोर पनि भनेकै छ। जति बजार जाँदा हामी तल घट्दा घट्यो भनेर चिन्ता गर्छौँ, नयाँको लागि अवसर र बजारको टोटल रिस्क चाहिँ कम हो। जति माथि माथि बजार जान्छ आनन्द एकदम इन्जोय फिल गराउँछन्, तर रिस्क हुँदै जान्छ। मैले पढाउँदा देखाउँछु एउटा सर्कलबाट, टक्क त्यो सर्कल पढाउँदाखेरि होइन, टर्र देखाउँदाखेरि आनन्द मान्छ नि बजार, बुल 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 गयो, माथि चढो माथि चढो माथि चढो भनेर। रिस्क र रिवार्डको ठाउँ राखेको छ नि, माथि चढ्नु, यताको रिस्कको पार्ट रिटर्नको पार्ट थोरै हुँदै जान्छ क्या, रिस्कको पार्ट बढ्दै जान्छ। यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यसकारण बुलै जानुभन्दा अगाडि पनि त सेयर त पोर्टफोलियोभरि भएको राम्रो हो नि त। यी कुराहरू राखेर म बिट मार्छु, केही छ भने तपाईँहरूसँग फेरि छलफल गर्छु। धन्यवाद।